नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। हजुरहरू यतिखेर हेरिराख्नु भएको छ श्री टिभी नेपाल युट्युब च्यानल र श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट हामीहरू वार्षिक राशिफल श्रवण गरिरहेका छौँ। आज हामी विशेष गरी वृश्चिक राशिको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यदि हजुरको नामको पहिलो अक्षर तो, ना, नि, नु, ने, नो, या, यी, युबाट उठेको छ भने हजुरको राशि वृश्चिक हो र हजुरको राशि स्वामी मङ्गल रहेका छन्। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि वर्ष 2083 कस्तो रहनेछ, आज हामी यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। वार्षिक राशिफल लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइन्तेल। आउनुहोस्, वृश्चिक राशि भएका व्यक्तिहरूको लागि यो 83 सालमा कर्मक्षेत्र कस्तो रहेको छ, जागिर कस्तो रहेको छ, यसैगरी आर्थिक दृष्टिले यो वर्ष कस्तो रहेको छ, शैक्षिक क्षेत्र कस्तो रहेको छ, पारिवारिक क्षेत्र कस्तो रहेको छ, परिवारमा के कस्तो छ, स्वास्थ्य आदि कस्तो रहेको छ र धार्मिक आदि विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिले प्रारम्भ गरौँ हामी कर्म क्षेत्र यानि कि जागिर आदिको बारेमा। वृश्चिक राशिका लागि यो 2083 साल नयाँ वर्ष सार्थक रहनेछ। प्रशासनिक पक्ष सुदृढ रहनेछ। यसैगरी नेतृत्व क्षमतामा वृद्धिका साथै कार्यलाभका योग देखिन्छन्। कला, साहित्य एवं सङ्गीतको पक्ष फलीभूत रहनेछ। कृषिकर्मीका निम्ति पशु चौपायाबाट लाभ रहनेछ र साहसिक कार्यमा वृद्धि हुनेछ। आर्थिक पक्ष चाहिँ कस्तो रहेको छ त वृश्चिक राशि भएका व्यक्तिहरूको लागि? आउनुहोस् हामीहरू यसको विषयमा पनि चर्चा परिचर्चा गरौँ। सोभन्दा पूर्व हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथसाथमा हजुरहरू धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब पनि गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि आर्थिक दृष्टिले यो 2083 साल फलदायी नै रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। जग्गा जमिनबाट लाभ आदिको योग देखिन्छ। ठोस वस्तुको व्यवसायमा वृद्धि हुनेछ। सेयर व्यवसायमा लाभप्रद आदि देखिनेछ। लगानीका नयाँ अवसरहरू मिल्नेछन्। वित्तीय क्षेत्रबाट लाभ रहनेछ। शैक्षिक क्षेत्रको लगानी पनि प्रति फलदायी नै रहने देखिन्छ वृश्चिक राशि भएका जातकहरूको लागि यो 2083 साल। शैक्षिक क्षेत्र वृश्चिक राशि भएका व्यक्तिहरूको लागि शैक्षिक दृष्टिले यो वर्ष अनुकूल रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। खोज अनुसन्धान आदिका कार्यमा प्रवृत्ति बढ्नेछ। प्राविधिक पक्षको अध्ययनार्थीका निम्ति वर्ष थप फलदायी रहनेछ। वैदेशिक क्षेत्रबाट पनि लाभ आदिको योग देखिनेछ। कलात्मक पक्ष उन्नत रहनेछ। साहित्य लेखन क्षेत्रमा पनि विशेष रुचि रहनेछ। यसैगरी साङ्गीतिक यात्राका योग पनि देखिन्छ हजुरका। अब वृश्चिक राशि भएका व्यक्तिहरूको राजनीति क्षेत्रमा सफल रहने देखिन्छ। यसैगरी नेतृत्व क्षमतामा वृद्धि हुनेछ र मित्रजन आदिको साथ सहयोग मिल्नुका साथै सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग पनि देखिन्छ वृश्चिक राशि भएका जातकहरूलाई यो 2083 सालमा। स्वास्थ्यको दृष्टि हेर्नुपर्दा यो वर्ष मिश्रित फलदायी रहनेछ। कफ, यसैगरी वात प्रकृतिका विकार शरीरमा रहन सक्नेछन्। यसैगरी आहार विहारमा सजगताका साथै नित्य योग ध्यान स्वास्थ्यका निम्ति सुखद रहनेछ। धार्मिक दृष्टिले 2083 साल वृश्चिक राशिका व्यक्तिहरूलाई सुखद रहनेछ। आध्यात्मिक अनुसन्धानमा सक्रियता बढ्नेछ। यसैगरी धार्मिक यात्रा आदिको योग, यसैगरी अवसर पनि मिल्ने देखिन्छ। यसैगरी मङ्गल कामनाको लागि गणेशजीको उपासना गर्न नबिर्सिनुहोला। वृश्चिक राशि भएका व्यक्तिहरूले गणेशजीको उपासना नित्य गर्नुभयो भने ओम गम गणपतये नमः भनेर यो मन्त्र आदिको जप गर्नुभयो भने वर्षभरि अत्यन्त सुखद रहनेछ 2083 साल वृश्चिक राशिका व्यक्तिहरूको लागि, जातकहरूको लागि। समग्रमा 2083 साल वृश्चिक राशि भएका व्यक्तिहरूको लागि अत्यन्त सुखदायक रहेको छ, अत्यन्त राम्रो रहेको छ यो 2083 साल। हामीले आज वृश्चिक राशिको राशिफल यो 2083 सालमा कस्तो रहेको छ यसको बारेमा चर्चा परिचर्चा गर्यौँ। फेरि नयाँ नयाँ धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू लिएर हजुरहरू समक्ष अवश्यमेव उपस्थित हुनेछौँ। यही बाचाको साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।